नेपाल FM 20 network काठमाडौँबाट प्रसारण भइरहेको दिउँसो 2:35 गई 8 सेकेन्ड जाँदाको नेपाल खबरमा प्राविधिक साथी माधवसँगै म जीवन अनि हरिको दुई खुट्टा जोडी मारितले नमस्कार।
सुरुमा यस प्रसारणका प्रमुख समाचार।
नेपालको संस्कृति जोगाउन माखा भुनभुनाउने यो क्रम अझै जारी।
बडीथुममा मुसा सम्मेलन, सम्मेलनको मुख्य उद्देश्य सबै मकै सिद्ध्याउने।
पाल्पामा भैँसीद्वारा बन्द आह्वान, आफूलाई राम्रो सुसार नभएको गुनासो।
पाल्पामा लामखुट्टेको हत्या, हत्यारालाई फाँसीको सजाय।
अब समाचार विस्तारमा।
नेपालको संस्कृति जोगाउनको लागि झिङ्गाले पनि ठूलो सहयोग गर्ने भएको छ। आज भएको झिङ्गा सम्मेलनमा उक्त कुरा थाहा हुन आएको हो। यसका लागि सबै झिङ्गाले मिठो मिठो सङ्गीत निकाली साथ दिने जनाएका छन्।
पछिल्लो क्रममा मुसाको जीवन सङ्कट रहेको बेला मुसाको एक भेलाद्वारा आफ्नो सङ्ख्या वृद्धि गरी गाउँभरिका सबै मकै सिद्ध्याउने घोषणा गरेका छन्। अहिले गाउँघरमा खेतीबारी भित्राउने समय भएकाले मुसाहरू यो कामप्रति ज्यादै आकर्षित भएको मुसाका अध्यक्षले बताएका छन्।
पाल्पाको टुँडिखेल स्थित भैँसी सभाहलमा हिजो बसेको भैँसीहरूको भेलाले साउन 30 गते विश्वव्यापी नेपाल बन्द आह्वान गरेको छ। यो समयमा कसैले पनि बन्दको अवज्ञा गरेमा भैँसीले राँगो नखोज्ने र आफ्नो सङ्ख्या वृद्धि नगर्ने समेत चेतावनी दिएका छन्।
पाल्पामा हिजो एक लामखुट्टेको शव फेला परेको छ। उक्त लामखुट्टेलाई एक झिङ्गाले धारिलो हतियार प्रयोग गरी हत्या गरेको साङ्ला प्रसाद प्रहरीले पत्रकार सम्मेलन गरी जानकारी गरेका छन्।
बिदा हुनुपूर्वक यस समाचारका प्रमुख समाचार पुनः एकपटक।
नेपालको संस्कृति जोगाउन माखा भुनभुनाउने यो क्रम अझै जारी।
बडीथुममा मुसा सम्मेलन, सम्मेलनको मुख्य उद्देश्य सबै मकै सिद्ध्याउने।
पाल्पामा भैँसीद्वारा बन्द आह्वान, आफूलाई राम्रो सुसार नपुगेको गुनासो।
पाल्पामा लामखुट्टेको हत्या, हत्यारालाई फाँसीको सजाय। हस् त, हामी अर्को समाचारमा उपस्थित हुनेछौँ। अहिलेलाई जीवनसँगै म हरिको एकसाथ नमस्कार।
नमस्कार।